रिसानी माफमा एकपटक आउन पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो, खेल्न पाए हुन्थ्यो, मेरो प्रतिभा देखाउँथेँ भन्ने मान्छेलाई हामीले नै भनेका छैनौँ। टेम्पो चढेर जाने बेलामा मास्क लगाउनै पर्यो। यी आँखाका नानीले सपनाकी सानीलाई हेर्न खोज्यो देख्न खोज्यो कल्पनाकी मनकी रानीलाई। यो कलाकारितामा पनि यो रिसानी माफ टिम हाम्रो परिवार जतिजना छौँ यो मलाई हाम्रै घरको सदस्य जस्तो लाग्छ। दही मिठो दारको ठेकीको, दही मिठो दारको ठेकीको। मैले गायकीमा प्रवेश गरेको पनि 71 सालदेखि हो। जीवनयापन गर्न पनि कलाकारिता गरेर धेरै गाह्रो छ। नमस्ते, म राजकुमार देवकोटा, टेलिसिरियल रिसानी माफको हिराकाजी। अनि तपाईँहरूको दिलमा बस्न सफल चाहिँ नभनौँ होइन, प्रयास गर्दै। कलाकारिता त भयो भयो, कलाकारितासँगै अब मेरो व्यवसाय पनि छ सानो, व्यवसायमा पनि अलि बिजी नै छु। अनि दुई चारवटा मैले एल्बम पनि निकालेको छु। अनि त्यो गीतको बजारमा ल्याउनको लागि रिहर्सल गर्दैछु। करिबन प्रत्यक्ष अप्रत्यक्ष रूपमा 10 वर्ष जति भयो। पहिला टेलिसिरियल झैँकुटी झैँबाट सुरु गरेको मैले 2067 सालतिर होला। कलाकारितामा सङ्घर्ष, अब सङ्घर्ष नगरी त मान्छे सफल कसरी होला र। तर मलाई कलाकारिता आफ्नो रमाइलो क्षेत्र भएको हुनाले खासै सङ्घर्ष गरेको महसुस छैन। हरेक मान्छेलाई कलाकारितामा आउँछु भन्ने सोच हुन्छ, समय मिलेर नमिलेर भन्नुपर्ने हुन्छ। मेरो पनि बच्चैदेखिको सोख चाहिँ हो। अब नेपालको कला इन्डस्ट्रिज तपाईँहरूलाई थाहा छँदैछ, हामी सबैलाई थाहा छ। साह्रै गाह्रोसँग आउनुपर्ने अवस्था छ। बल्ल बल्ल एउटा दुइटा काम गरेर भनौँ हिटै भइगयो भने पनि इस्ट्याब्लिस हुनको लागि धेरै गाह्रा बाटाहरू छन्। सबैभन्दा ठुलो कुरा त अब नझुक्याइकन भन्ने हो भने आर्थिक बाटो नै हो। जीवनयापन गर्न पनि कलाकारिता गरेर धेरै गाह्रो छ। गाउँबाट काठमाडौँ आएपछि बन्न त म हिरै बन्छु भनेर आएको नि, तर पहिला त बाँच्नु पर्यो। बाँच्नका लागि सङ्घर्ष गरेँ अनि बिस्तारै बिस्तारै समय मिलेपछि कलाकारितामा पनि प्रवेश गरेँ। म सिन्धुलीमा जन्मेको। पारिवारिक अवस्था अब हामी यही त हो नि, मध्यम वर्गीय परिवारको मान्छे, सङ्घर्ष नै रह्यो बाल्यकाल। कलाकारिता क्षेत्रमा प्रवेश गर्नको लागि परिवारबाट सपोर्ट हुने खालको अवस्थै थिएन। अब गाउँमा जन्मेको मान्छे, अब 5जना दाजुभाइ, अब बुवा मम्मीले गर्नु भएन भन्दा पनि अवस्था थिएन भन्न रुचाउँछु म। आफ्नै मेहनतले अब यो क्षेत्रमा लाग्नुपर्छ भनेर सुरु गरेको मैले। यो कलाकारिता क्षेत्रमा आउनको लागि चाहिँ सबैभन्दा पहिला हाम्रो झैँकुटी झैँ टेलिसिरियलमा त्यसको निर्माता पनि हुनुहुन्थ्यो कि क्या हो उहाँ, शेखर खनालज्यू। उहाँसँग चाहिँ मेरो कसरी भेट भयो भने मेरो रिकन्डिसन छ, पुरानो गाडी खरिद बिक्री गर्छु म कलङ्कीमा, डिएन अटोमोबाइल्स छ, त्यहाँ गाडी किन्न आउनुभएको थियो। अनि त्यसपछि सामान्य परिचय भयो। अनि मलाई पनि रहर चाहिँ बच्चै बेलादेखि भएको, अनि समय चाहिँ नमिलेको हुनाले म प्रवेश गर्न पाएको थिइनँ यो क्षेत्रमा। उहाँको कारणले गरेर कला इन्डस्ट्रिजमा प्रवेश गर्ने अवसर मिल्यो। उहाँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। गायन चाहिँ मेरो बच्चै बेलादेखि नै त्यो एकदमै ठुलै रहर लाग्ने कुरा हो मलाई। अब मैले अघि पनि भने, अब फेरि पनि दोहोऱ्याउँदा पनि कुरा त्यही हो, भोको पेटले शिकार मार्न सकिन्न, पहिला त खानाका लागि जोड्नु पर्यो भन्दा भन्दै म ढिला भएँ कि जस्तो लाग्छ मलाई। मैले गायकीमा प्रवेश गरेको पनि 71 सालदेखि हो। मैले 72 सालमा एल्बम अङ्कुरण विमोचन गरेँ। अनि त्यसपछि क्रमैसँग वर्षमा एउटा दुईवटा गीत गाउँछु। यी आँखाका नानीले सपनाकी सानीलाई हेर्न खोज्यो देख्न खोज्यो कल्पनाकी मनकी रानीलाई। यो गीत चाहिँ मैले 72 सालतिर गाएको हुँ। अनि यसपछि हाम्रो विनोद राई सरले निर्देशन गर्नुभएको अर्को एउटा गीत पनि छ, त्यो चाहिँ अहिले बजारमा चलिरहेको छ भन्ने सुन्नमा आएको छ। खास मैले चाहिँ त्यति धेरै टेलिभिजनहरूमा बजेको, रेडियोहरूमा बजेको सुन्न पाएको छैन। गीतको बोल छ, दही मिठो दारको ठेकीको, दही मिठो दारको ठेकीको, साझी खाँदा मग मग बासी खाँदा अमिलो, छाडी गयो निष्ठुरी मन भयो धमिलो। यो गीत लास्ट टाइम गरेको थिएँ। अब यसपछि चाहिँ मोबाइलको वालपेपरमा बोलको गीत आउँदैछ। अब दुःखभन्दा पनि खुसीको क्षण सम्झ्यो भने आनन्द लाग्छ। सबैभन्दा पहिला म एकपटक रामेछाप गइरहेको थिएँ। अनि रामेछाप जाने क्रममा एउटा सुन्तला किन्नु पर्यो भनेर गाडी रोकियो, एउटा चोक कि चोक थियो, नाम चाहिँ मलाई याद भएन। अनि त्यहाँ तपाईँको दुई चारजना मलाई चिन्ने मान्छेहरूले हिराकाजी भनेर हलो हलो हिराकाजी हो भन्दाखेरि चाहिँ मैले एक प्रकारको जति त्याग गरेँ, जुन प्रकारको सङ्घर्ष गरेँ, मैले केही कमाएको रहेछु जस्तो मलाई महसुस। मैले एउटा व्यवसाय गरेर व्यवसायमा लगभग अब मेरो रोजीरोटी चल्छ भन्ने भएपछि अब मैले यसलाई सोखको रूपमा लिएको हुनाले मैले त्यस्तो गाह्रो सङ्घर्षहरू चाहिँ भोग्नु परेन। पहिला हामी हर्की हलदारमा काम गर्थ्यौँ। हेर्नुहोस्, हर्की हलदारमा पनि प्रवेश गरेको कसरी भन्नुहुन्छ भने मैले एल्बम विमोचन गरेपछि म यो हास्य कलाकार हुन्छु जस्तो चाहिँ मेरो सोच थिएन 72 सालमा। अनि अहिले हाम्रो यो टेलिसिरियलमा सुकुमाया र उजेलीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ आशा खड्का बहिनी। उहाँले मेरो दुईवटा गीतमा मोडलिङ पनि गर्नुभएको थियो। अनि उहाँकै कारणले गर्दा प्रकाश सुवेदी दादासँग भेट भयो। अनि त्यसपछि हर्के हलदारमा प्रवेश गरियो। हर्के हलदार राम्रै चलिरहेको थियो, 307 भागसम्म खेलियो त्यसमा, लगभग 1.5-2 वर्ष त्यसमा पनि बिताइयो। अनि बिचमा चाहिँ के भयो भने हर्के हलदार हामीले छोड्ने वा हामीले चलाउने भन्ने खालको प्रकाश दाईको र हाम्रो पुरानो टिमसँग कुरा भयो। अनि ल हर्के हलदार हामीले नै लिने भन्ने खालले कुरा भएर हामीले एक एपिसोड सुटिङ पनि गऱ्यौँ। अनि अर्को एपिसोड सुटिङ गर्ने बेलामा चाहिँ त्यो जो पुरानो हुनुहुन्थ्यो उहाँले नै लिने भन्ने कुरा भयो। अनि अब के गर्ने त, फेरिको समय बस्ने कुरा पनि भएन, यो भएको टिमलाई छोडेर जान पनि सकिँदैन होइन। यो कलाकारितामा पनि यो रिसानी माफ टिम हाम्रो परिवार जतिजना छौँ यो मलाई हाम्रै घरको सदस्य जस्तो लाग्छ। एक हप्तामा एक दिन भेट्दाखेरि पनि आनन्द महसुस हुन्छ। अनि त्यो भएको हिसाबले के गर्ने त भनेपछि नयाँ काम सुरु गर्नु पर्यो भनेर अनि यो टेलिसिरियल रिसानी माफ चाहिँ म आफैले निर्माण गरेको। अनि त्यसपछि यो सुरु गरियो। आफूले गरेको काममा सन्तुष्ट कोही पनि छैनन्, सो म पनि कतै कतै नहोला, तर मेरो उद्देश्य चाहिँ नि माया पाउनु थियो, पैसा पाउनु होइन। त्यसैले म दुःखी छैन। जतिले मलाई माया गर्नुभएको छ, हाम्रो टिमलाई माया गर्नुभएको छ, म यही नै मेरो सम्पत्ति हो, यही नै हाम्रो प्रपर्टी हो जस्तो लाग्छ। त्यसैले म दुःखी छैन। अब धेरै दर्शकले धेरै भ्युज आएन भन्नुको अर्थ त हामीले दर्शकले हेर्नु भएन होइन, हामीले राम्रो चाहिँ दिन सकेनौँ होला नि त, हामीले सुधार्दै जानुपर्छ। जीवनयापनको कुरा चाहिँ कस्तो छ भने आवश्यकता त्यति बेला पर्छ जति बेला आफूसँग हुन्छ, तर कलाकारिता गरेपछि चाहिँ नि आफूसँग नहुँदा पनि आवश्यकता पर्छ। अब नेपालको बजार सानो छ, अब बाँच्नै पर्यो, अब पर्यो हेर्नु दुई चारजनाले चिन्छन्, अब च्यातेको लगाएर हिँड्ने कुरा पनि भएन होइन, भएसम्म कपालमा पनि हाइलाइट गर्नै पर्यो। अब कमाइ नेपालको कला इन्डस्ट्रिजमा सर्वविदितै छ कतिको कमाइ हुन्छ भनेर, तर सहज जीवनयापन गर्नको लागि चाहिँ कलाकारितामा अलिक गाह्रै छ। एउटा के भाइ सुमन कोइराला हो क्या, त्यो एउटा घर जग्गा दलालको भूमिका निर्वाह गर्नुभएको थियो। मलाई सबैजनाको चाहिँ मलाई पनि नाम याद आएन, तर उहाँले गरेको चाहिँ मलाई एकदम जीवन्त एक्टिङ लाग्यो। फेरि एउटा कुरा प्रसङ्ग पनि उठाइहाल्नु पऱ्यो र भन्नै पर्ने पनि कुरा, नेपालमा कला इन्डस्ट्रिजमा चाहिँ केही पनि छैन, यो ठाउँमा हुँदै हुँदैन भन्ने मान्छेहरूको लागि अब यो कमेडी च्याम्पियन भनेको एउटा चुनौती पनि हो क्या। नेपालमा गीत गाएको पनि सरदर सुन्न पाइन्छ, दोहोरी यो गजल सजल धेरै कुराहरू छ, तर हास्य विधाका कार्यक्रमहरू चाहिँ कम थिए। तर अहिलेसम्म फेरि सफल भएको पनि हास्य विधाको नै हो। त्यही भएर सम्भावना चाहिँ रहेछ, तर सम्भावना खोज्नु हामीले ढिला गऱ्यौँ कि खोजेनौँ कि जस्तो मलाई लाग्छ। अब हास्य विधा भनेको कस्तो छ भने एउटालाई रोस्ट होइन, अब यो तताउनै पर्ने, तर हास्य विधामा चाहिँ कस्तो छ भने हँसाउनको लागि गलत गर्नुहुन्न भन्ने कुरा चाहिँ त्यो कलाकारले पनि बुझ्नुपर्ने कुरा हो। आमा भगवान् अब यो मातृभूमिप्रति चाहिँ नि खिली नउडाएकै राम्रो जस्तो मलाई लाग्छ। अब ज्यादातर हास्य कलाकारले एउटा न एउटाको विरोध त गरिरहेको हुन्छ, गर्न पनि पर्यो, त्यसैमा मिठास निस्किन्छ होइन, व्यङ्ग्य भनेकै त्यही हो। तर भएसम्म बोल्न मिल्ने कुरा जति मात्रै बोलिदिनु भए हुन्थ्यो भन्न चाहन्छु। सिक्नु पर्यो बिक्नको लागि। कला इन्डस्ट्रिजमा तपाईँको केही पनि छैन, हुँदै हुँदैन, खत्तमै हो भन्ने पनि छैन। गर्ने मान्छेलाई नहुने कुरै भएन। आउनुहोस्, तर जानेर आउनुहोस्, बुझेर आउनुहोस्, सिकेर आउनुहोस्। केही गर्छु काठमाडौँ आएर म प्रगति गर्छु, हुन त अहिले गाउँ गाउँमै पनि छ, सुविधा नभएको होइन, तर पनि मैले देखेर मैले बुझेअनुसार रिसानी माफमा एकपटक आउन पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो, खेल्न पाए हुन्थ्यो, मेरो प्रतिभा देखाउँथेँ भन्ने मान्छेलाई हामीले नै भनेका छैनौँ। सर्वप्रथम त टिभी अन्नपूर्णलाई हृदयदेखि नै धन्यवाद, मेरो मनको दुई शब्द राख्ने अवसर दिनुभएकोमा। साथै रिसानी माफलाई माया गर्नुहुने हाम्रो न्यायप्रेमी भगवान रूपी दर्शकहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। आउँदा दिनमा पनि यत्तिकै साथ सहयोग र हौसलाको अपेक्षा गर्दछु।